इतिहास, भूगोल, संस्कृति र सभ्यताको सम्मान, एक नम्बर प्रदेश किराँत प्रदेश समग्र प्रदेशवासीको आह्वान, यो हाम्रो मोटो छ। प्रेस विज्ञप्ति। आदरणीय सञ्चारकर्मी महानुभावज्यूहरू, उक्त सम्बन्धमा एक नम्बर प्रदेशमा सघन बसोबास गरिआएका आदिवासी जनजातिहरू मध्येका प्रमुख जाति एवं भूमि सन्तान किराँत राईहरूको आफ्नो छुट्टै पहिचान र मौलिक संस्कृति छ। विभिन्न थर एवं पाछाहरू भएका किराँत राईहरूको ठाउँ र गाउँ अनुसार विभिन्न सांस्कृतिक विविधता विद्यमान छ। यो नै सांस्कृतिक परम्पराहरूमध्ये साकेला एक हो। यिनै सांस्कृतिक परम्पराहरूमध्ये साकेला एक हो। किराँत राईहरूले मनाउने महान चाडको रूपमा रहेको साकेला नेपालकै महत्त्वपूर्ण र गौरवमय संस्कृतिको रूपमा रहेको छ। किराँत राईहरूले वर्षको दुईपल्ट साकेला उभौली र उधौली चाडलाई धुमधाम मनाउने गर्दछन्। साकेला उभौली वैशाखे पूर्णिमाको दिनदेखि विधिवत रूपमा ढोल झ्याम्टा फुकाई करिब 15 दिनसम्म औँसीसम्म आँगनमा स्याउली गाडेर धुमधामसँग साकेला सिली नाची यो चाडलाई मनाउने गरिन्छ। यो संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्न राज्यको पनि कर्तव्य हो। तर आजसम्म राज्यले किराँत राईहरूको संस्कृतिलाई खासै खासै वास्ता गरेको पाइँदैन। किराँत राईहरूले साकेला चाड मान्नुको अर्थ समय साल राम्रो होस्, अन्नबाली सप्रियोस्, सह बसोस् र अनिकाल नलागोस्, सबै जीव प्राणीहरूमा सुख शान्ति होस् भन्दै सिमे भूमे पूजा आजा गरी साकेला नाचेर नयाँ अन्नबाली लगाउने चाड नै साकेला उभौली भनिन्छ। त्यसै गरी अन्नबाली पाकेर घर भित्राएपछि घरभित्र गाडिएको पवित्र चुलालाई चढाई आफ्ना पितृहरूलाई पूजा गरी आशीर्वाद मागी नयाँ अन्नबाली खाने र दर दाजुभाइ चेलीमाइती इष्टमित्र भेला भई खुसियाली मनाउने चाड नै साकेला उधौली हो। यो चाडलाई मङ्सिरे पूर्णे अथवा धान्य पूर्णे पनि भनिन्छ। साकेलामा नाचिने लयलाई सिली भन्दछ। सिली धेरै प्रकारले नाचिए तापनि मुख्यतः तीन प्रकारको रहेका छन्। 1 आराधनात्मक सिली, 2 अनुकरणात्मक सिली, 3 क्रियाकलात्मक सिली। किराँत राईहरूको सांस्कृतिक एकताको प्रतीकको रूपमा रहेको साकेला सिली नेपाल, भारत, हङकङ, बेलायत, जापान, मकाउ, सिङ्गापुर, अमेरिका, दक्षिण कोरिया, Dubai, Saudi, Qatar, Malaysia, Australia आदि देशहरूमा किराँत राईहरूको बसोबास रहेको छ। ती ठाउँहरूमा धुमधामसँग नाच्न थालिएको छ। यो किराँत राईहरूमा आएको सांस्कृतिक जागरण हो। आफ्नो संस्कार र संस्कृतिप्रति अपनत्व र सम्मान पनि हो। मुलुक अहिले सङ्घीय प्रणालीमा गइसकेको हुँदा प्रदेश सरकारहरूले अबको दिनमा आदिवासी जनजातिहरूको संस्कार, संस्कृति तथा चाडबाडलाई पनि मध्यनजर गरोस् र आगामी दिनमा प्रदेश सरकारले बजेट विनियोजन गरी किराँत राईहरूको गर्विलो संस्कृतिलाई राज्यले सम्पत्ति रूपमा ग्रहण गरोस् भन्ने आवाज किराँत राईहरूको गौरवशाली जातीय संस्था किराँत राई यायका जिल्ला कार्य समिति सुनसरी हार्दिकतापूर्वक आग्रह गर्दछ। किराँत राईहरूको गौरवशाली जातीय संस्था किराँत राई यायका सुनसरीले साकेला सिलीको संरक्षण, सम्वर्धन, विकास र यसको मौलिकतालाई बचाइराख्ने उद्देश्यले 2058 सालदेखि प्रत्येक वर्ष साकेला उभौलीको अवसरमा किराया प्राकस स्तरीय प्रतियोगितात्मक साकेला सिली, अहिले वडा स्तरीय भन्ने गरेका छौँ हामीले, साकेला सिली प्रदर्शनीको आयोजना गर्दै आइरहेको छ। यसै क्रममा साकेला सिली उभौली 2079 अथवा यलम्बर सम्वत 5082 सालको सुखद अवसरमा यही ज्येष्ठ 14 गते शनिबारको दिन साकेला सांस्कृतिक पार्क धरान 17मा किराया वडा स्तरीय, त्यहाँ प्राकस भएछ, वडा स्तरीय बुझिदिनु होला, प्रतियोगितात्मक साकेला सिली प्रदर्शनी 2079 सम्पन्न हुने साथै 2079 सालको साकेला उभौलीको सन्दर्भमा एक नम्बर प्रदेशको नाम किराँत प्रदेश हुनुपर्दछ भन्ने किराँत राईहरूको मागलाई विशिष्ट रूपमा उठाउने र एक नम्बर प्रदेश किराँत प्रदेश होस् भन्ने हार्दिक अपिल गर्दछ। अन्तमा साकेला उभौली 2079 5082को अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूप्रति सुख शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दछौँ। सुम्निमा पारवानले हामी सबैको कल्याण गरून्। धन्यवाद। जय किराँत। किराँत राई यायका सुनसरी प्रचार प्रसार उपसमिति। पूर्णिमाको दिन वडा कार्य समिति धरान 13ले यहाँ धरानमा पूजा गर्छ भने इटरी 5 र 7मा पनि त्यो दिन पूजा हुनेछ र किराँत राई दुमी फनसिक्किम सुनसरीले पनि पूजा गरेर कार्यक्रमको आयोजना गर्ने तीन ठाउँ हुनेछ। ठाउँहरू भनेको बुद्धिकर्ण राईको दरबार क्षेत्र वडा कार्य समिति धरान 13ले गर्नेछ। माथि हाम्रो जसलाई हामी भत्ताभुङ्गे दरबार पनि भन्छौँ, बुद्धिकर्ण राईको दरबार हो विजयपुरमा। इटरी 5 र 7ले जनता मावि अगाडि गर्नेछ भने किराँत राई दुमी फनसिक्किमले आफ्नै दुबी खसिलिङको भवन धरान 15मा गर्नेछ। 3 गते प्रतिपदाको दिन वडा कार्य समिति धरान 9 र 10ले गर्नेछ। यो भनेको पुतली लाइनमा धरान अध्यक्ष, धरान 9 र 10 का अध्यक्ष रूपा राईको घर पछाडि हुनेछ हाम्रो कार्यक्रम। 4 गते द्वितीयको दिन किराँत राई मैचुङछा एकता समाज भनेर यहाँ धरानमा छ। मैचुङछा साकेला पात धरान 4मा हाम्रो उहाँहरूको त्यो साकेला पातमा त्यो पूजा र कार्यक्रम हुनेछ भने 4 गते नै पकली हाम्रो किराँत राई पकली मा महावीर क्लबको प्राङ्गण पकलीमा हुनेछ भने 4 गते नै प्रकाशपुरमा पनि हाम्रो कार्यक्रम हुनेछ। त्यो भनेको सिकारी थान प्रकाशपुर बजारमा हुनेछ। 5 गते चतुर्थीको दिन धरान 5-6 भनेको पानबारीमा हुनेछ। साकेला धार्मिक वन 5 कन्यामा त्यो कार्यक्रम हुनेछ भने 6 गते पञ्चमीको दिन इटरी 1, 19 र 20 संयुक्त रूपमा हाँसखोसामा हाम्रो कार्यक्रम हुनेछ भनेको साकेला नाच स्थल तररा छ त्यहाँ भने 6 गते नै बरा क्षेत्रमा पनि हुनेछ। साकेला नाच स्थल बरा क्षेत्रमा हुनेछ। हाम्रो संरक्षित क्षेत्र छ त्यहाँ तररामा बरा क्षेत्रमा। 7 गते षष्ठीको दिन इटरी 6मा हुनेछ। साकेला 3 इटरी तायरेटी भवन भनेको हाम्रो बुढी खोला छेउमा त्यहाँ हाम्रो भवन छ, साकेला भवन छ, त्यहीँ नै हुनेछ कार्यक्रम भने 7 गते धरान नगर कार्य समिति र किराँत राई सांस्कृतिक कलाकार सङ्घले संयुक्त रूपमा भानुचोक धरान 2मा कार्यक्रम गर्नेछ भने 8 गते सप्तमीको दिन धरान 19ले गर्नेछ भने त्यो भनेको किराया भवन धरान 19को प्राङ्गणमा र त्यही बेला त्यही दिन नै इटरी 2 शान्तिनगरमा पनि हुनेछ। साकेला धार्मिक वन पानीपियामा छ हाम्रो, त्यहाँ कार्यक्रम हुनेछ भने बक्लौरीमा पनि त्यही दिन 8 गते नै हुनेछ। बक्लौरी 4 राईटोलमा हुनेछ भने 9 गते अष्टमीको दिन धरान 17ले साकेला पाक धरान क्षेत्रमा कार्यक्रम गर्नेछ भने त्यही दिन महेन्द्रनगरले साकेला नाच स्थल चक्रघट्टीमा हुनेछ। 10 गते नवमीको दिन धरान 8ले यलम्बर सामुदायिक वन धरान 8मा गर्नेछ भने त्यही बेला त्यही दिन नै भरौलले गर्नेछ, बाङ्गे बजारमा गर्नेछ भने 11 गते दशमीको दिन धरान 18ले बुद्ध चोकको धरान 18मा भव्यतापूर्वक कार्यक्रम गर्नेछ भने दोबीले दोबीमा नै गर्नेछ भने 12 गते भनेको हाम्रो यो आफ्नो नाचस्थल सरसफाइ गर्ने हाम्रो 14 गतेको तयारीको लागि 12 गते हामी हाम्रो खाली समय राखेका छौँ। त्यो दिन चाहिँ हाम्रो तयारी को काम हुनेछ भने 13 गते धरान 15ले साकेला धार्मिक वन महादेव चोकमा छ, त्यहाँ चाहिँ कार्यक्रम गर्नेछ, पूजाआजाहरू गरेर गर्नेछ भन्ने जानकारी गराउन चाहन्छु। र 14 गते हाम्रो समापनको दिन अन्तिम दिन त्रयोदशी पर्छ। हामी व्यवस्थापनको जिम्मा लिएको धरान नगर उपसङ्घ किराया धरान नगर समितिले गर्नेछ भने त्यसै गरी किराँत राई सांस्कृतिक कलाकार सङ्घले पनि सहयोग गर्नेछ भने यसको आयोजक चाहिँ किराँत राई यायका सुनसरी हुनेछ। यो चाहिँ साकेलापाक धरान 17मा यही बेला हाम्रो वडा कार्य समिति स्तरीय प्रतियोगितात्मक साकेला सिली प्रदर्शनी कार्यक्रम पनि हुनेछ भन्ने जानकारी गराउन चाहन्छु। र हामीलाई लाग्ने अनुमानित आय व्यय पनि जानकारीको लागि म वाचन गर्न गइरहेको छु। अनुमानित आय आयोजक समितिबाट हामीले जिल्ला कार्य समितिबाट पनि हामीले पर्सनल्ली केही डोनेसन गर्ने एउटा संस्कार छ हाम्रो। हाम्रो तर्फबाट 1,36,500 रुपियाँ हामीले डोनेसन गर्ने निर्णय गरेका छौँ। प्राकाशहरूबाट योगदान भनेको 37,500 हामीले 1000 1500 गरेर उठाउने गरेका छौँ। मुख्य प्रायोजकबाट हामीले 3 लाख हामीले भनेको टुबोक बियरबाट हामीले 3 लाख को हामीले प्रपोजल पेस गरेका छौँ। सह प्रायोजकबाट 1,50,000 भनेको हाम्रो कोकलाई हामीले प्रपोजल पेस गरेका छौँ। र अन्य प्रायोजकहरूबाट भनेको यो 1,55,000 अन्य सङ्घ संस्थाहरूबाट यो हाम्रो र व्यक्तिगत र हाम्रो शुभचिन्तक ज्यूहरूबाट हामीले 1 लाख रुपियाँ आम्दानी अनुमानित गरेका छौँ। र जम्मा गर्दा 8,79,000 हाम्रो अनुमानित आय हुनेछ भने व्ययमा प्रचार प्रसारमा 30,000 रुपियाँ हामीले राखेका छौँ। पुरस्कार तथा प्रमाणपत्रमा 3,15,000 यो नगद पुरस्कार पनि छ। हामीले यसमा यहाँलाई जानकारी गराउन चाहन्छु। साकेला सिली प्रतियोगिताको हामीले फर्स्ट सेकेन्ड थर्डलाई 30,000, 25,000 र 20,000 दिएका छौँ भने अन्य विधाहरू जस्तै वेशभूषा लगायत उनीहरूको जनसङ्ख्या भनौँ न, सहभागी लगायत अन्यमा हामीले त्यसमा गरेर 3,15,000 गरेका छौँ भने स्वागत सत्कारमा 60,000, फोटो भिडियो खर्चमा 30,000, यातायातमा 40,000, खाद्य व्यवस्थापनमा 50,000, निर्णायक मण्डल व्यवस्थापनमा 20,000, ब्याच ब्यानरमा 20,000, मञ्च तथा नाच स्थल व्यवस्थापनमा साउन्ड सिस्टमसहित 1 लाख, गेट निर्माणमा 40,000, अतिथि सत्कारमा 30,000, मायाको चिनोमा 35,000, प्रमुख अतिथि यातायात 15,000, प्रत्येक सहभागी समूहलाई हामी पानी वितरण गर्ने गरेका छौँ, त्यसमा 69,000 र विविध खर्चहरूमा 25,000 गरेर जम्मा 8,79,000 रहेको यो प्रेस मिट मार्फत जानकारी गराउन चाहन्छु। र अब यहाँहरू सञ्चारकर्मी साथीहरूलाई हामीले दिएको प्रेस विज्ञप्ति मार्फत हामीले जानकारी गराउने उद्देश्य राखेका छौँ। केही प्रश्नहरू छन्, केही कुराहरू छन् भने राखिदिनु हुनको लागि फ्लोर ओपन गरेको छु।
भएको हुनाले, सम्भव नभएको हुनाले सम्भवतः उहीँ हुन्छ। सशक्त आवाज बनायौँ, त्यसलाई चाहिँ संस्थागत रूपमा केन्द्र कार्य समितिले अहिले पहल गरिराख्नु भएको छ। अबको केही महिनाभित्र त्यसको रिजल्ट चाहिँ तपाईँहरूलाई फेरि हामी प्रेस कन्फरेन्स गरेर जानकारी गराउँछौँ। हाम्रो जुन मौलिक जुन यो तिनवटा किसिमको छ होइन, आराधनात्मक, अनुकरणात्मक र क्रियाकलात्मक होइन, जुन छ त्यो अनुरूप अहिले चाहिँ अहिलेको युवा पुस्तालाई हामीले हस्तान्तरण गरिसकेका छौँ, त्यो किसिमको दायरामा ल्याइसकेका छौँ। र अहिले चाहिँ केही हाम्रो मौलिक वेशभूषामा व्यापारीहरूले चाहिँ व्यापार गरिरहेछ। जस्तै हामी वाबुलाई चाहिँ पवित्र हाम्रो प्रतीकको रूपमा लिएको छौँ होइन, त्यसलाई चाहिँ केही व्यापारी साथीहरूले त्यसलाई डिजाइन गरेर त्यो चाहिँ नि साडीको मुनि पारीमा, छोरा मान्छेको दौराको चाहिँ मुनितिर कता कता त्यो वाबुहरूको चाहिँ डिजाइन लगाएर महँगो रूपमा बेचिरहेछन्। त्यसलाई चाहिँ हामी निषेध गर्छौँ र त्यस्तो पोसाक लाउने आउने हाम्रो जो कोही समुदायलाई पनि हामी निषेध गर्छौँ। र त्यस्तो पोसाक लगाएर आउने कुनै पनि वडा कार्य समितिबाट सहभागी हो भने हामीले उहाँहरूले पाउने सेवा सुविधाबाट वञ्चित गर्नेछौँ र विभिन्न सिलीको विधाहरूमा चाहिँ हामीले उहाँलाई नम्बरिङ गर्ने छैनौँ। गेटैमा हाम्रो जजहरूले त्यसलाई मार्किङ गर्नुहुन्छ, त्यसलाई मूल्याङ्कन गर्नुहुन्छ। तसर्थ यो सञ्चार माध्यम मार्फत यसपालिको चाहिँ किराँत राईहरूको मौलिक ड्रेसमा चाहिँ जुन पोसाकहरूमा हाम्रो पवित्र प्रतीक वाबुलाई चाहिँ जता पाए त्यतै प्रयोग गरेर डिजाइन गरेको छ, त्यसलाई निषेध गरेका छौँ। त्यो कडाइको साथमा हामीले त्यसलाई लागू गर्छौँ। त्यो पारीमा साडीको पारीमा भयो, दौराको चाहिँ मुनि यो फेरा के भन्छ मुनि, त्यस्तोहरूमा मेखाहरूमा चाहिँ लाउन लागेको छ भने त्यसलाई हामी व्यक्तिगत रूपमा लगाएर आउनु भएको छ भने हामीले निषेध गर्छौँ, हाम्रो
जस्तै जो कोहीले लाएर आयो भने त्यहाँ प्रवेश हुँदैन,
निषेध गर्छौँ, त्यहाँभित्र प्रवेश निषेध गर्छौँ उहाँलाई। बैठकमा हाम्रो मातहतमा रहेको 28वटा वडा कार्य समिति, 2टा महानगर, एउटा नगर र 10वटा भाषिक संस्था र 4वटा भातृ संस्थाको संयुक्त बैठकमा हामीले आह्वान, अनुरोध, अपिल गरिसकेका छौँ होइन, जानकारी गराइसकेका छौँ।
निर्णय गर्छ।
त्यो हाम्रो मातहतमा नरहेका साथीहरू, हाम्रो समुदायहरूलाई चाहिँ सचेत गराउनको निमित्त यो हजुरको सञ्चार माध्यमबाट चाहिँ आग्रह अनुरोध। जुन पुल थियो, पुलको पनि बिचको पिलर पनि काटेर मात्र चाहिँ होइन त्यो एउटा। र वाबु चाहिँ कस्तो छ भने विगतको दिनदेखि नै गरेका छौँ होइन। जस्तै पहाडमा हाम्रा बुढापाकाहरूले ढोलको आवाजमा अहिले चाहिँ के अरे नाक्चुङको घरमा मूल पुजारीको हाम्रो चाहिँ नि धार्मिकको चुल्हा पुज्दैछ है भनेर ढोलको आवाजमा थाहा पाउनुहुन्थ्यो। र त्यहाँ घरबाट चुल्हा पुजेर थानमा आउने क्रममा जुन बाटोमा आइपुगेछ भनेर थाहा हुन्थ्यो कि, र जुन साकेला थानभित्र बजाइने ताल छ त्यसको आधारमा लु साकेला पुज्नु सुरु गरेछ भनेर थाहा हुन्थ्यो। तर अब यहाँ चाहिँ हामी सहरमा चाहिँ हामीले त्यो ढोलको जुन एक लय बजाउँथ्यौँ, तर अहिले विगत केही वर्षदेखि हामीले ढोललाई पनि, ढोलको ताललाई पनि हामीले त्यसरी खण्डीकरण गरेर प्रशिक्षण दिएका छौँ। सिलीहरूमा हामीले प्रशिक्षण गर्दै आउँछौँ र यो चाहिँ सिली र ढोल झ्याम्टाको प्रशिक्षण चाहिँ अनन्तकालसम्म रहन्छ, किन त्यो पुस्ता हस्तान्तरण चाहिँ नि हामीले सहज रूपमा गर्नको निमित्त र त्यो हाम्रो मौलिकता चाहिँ जोगाइराख्नको निमित्त, मौलिकतामा विकृति नआउनको निमित्त किराँत राईको पहिलो चाहिँ नि प्रशिक्षणै सिलीको हुन्छ, ढोल झ्याम्टा बजाउनु।
अनि प्रशिक्षणको विषय त यहाँ खुलेन नि त विज्ञप्तिमा। तपाईँहरूले प्रशिक्षण चाहिँ निरन्तर अनन्तकालसम्म भन्नु, तर यहाँ खुलाउनु भएको छैन।
अनि यसमा भने हाम्रो त्यो चाहिँ वार्षिक कार्ययोजना हुन्छ, अनि त्यो चाहिँ हाम्रो वार्षिक कार्ययोजनामा आइसकेको छ। वार्षिक कार्ययोजनामा हामीले खोलेका छौँ, त्यसलाई राखेका छौँ।
एउटा सोध्नु मन पऱ्यो मलाई।
हजुर,
उहाँहरूले विज्ञप्ति नै गर्नुभएको छ र यायुखाले चाहिँ यो प्रति चाहिँ कस्तो धारणा राख्नुभएको छ, कतिको निगरानी गरेर कडाइ गर्नुभएको छ यो ढोल झाम्टा चाहिँ नबजाउनुको लागि दलहरूको चुनाव प्रचार प्रसार अभियानमा
एकदम तपाईँले एकदम मार्मिक संवेदनशील विषय उठाउनु भएको छ। यसमा हामी सचेत छौँ होइन, र हामीले योभन्दा अगाडिका नेतृत्वमा हामीले यसलाई कडाइको साथ विज्ञप्ति मार्फत, प्रेस कन्फरेन्स मार्फत जानकारी गराएका छौँ होइन। अझै विशेष हाम्रो यो राईहरूले बजाउने ढोल चाहिँ तपाईँको वैशाख पूर्णे भन्छ होइन, उभौलीको पहिलो दिनमा खोलेको ढोल झ्याम्टा बन्द गरिसकेपछि त्यो खोलिँदैन, त्यसलाई अर्को चाहिँ नि मङ्सिरको पूर्णिमा फेरि खोलिन्छ होइन, वर्षमा दुईचोटि खोलिन्छ। र अहिले चाहिँ त्यो के हो त भन्दाखेरि यो जहाँ जहाँ राईहरूको बाहुल्यता भएको छ होइन, त्यहाँ त्यहाँ चाहिँ यो हाम्रो बाजाहरू, हाम्रो ढोल झ्याम्टाहरूलाई चाहिँ गौरवको साथमा उहाँहरूले चाहिँ बजाउँदाखेरि आफूलाई सबैभन्दा ठुलो शक्तिशाली महसुस गर्ने परम्परा छ होइन। र म यो आजको पत्रकार सम्मेलन मार्फत फेरि पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो ढोल र झ्याम्टा खोलिसकेको छ। नेपाल अधिराज्यमा सबैभन्दा पहिला चैत पूर्णिमाको दिनदेखि भोजपुरको दक्षिण बेलमा चाहिँ सबैभन्दा पहिलो साकेला पुज्ने चलन छ होइन, र पुज्न सुरु गरिसकेको छ चैतको पूर्णिमाको दिन। र यहाँ अन्य ठाउँहरूमा चाहिँ हामीले वैशाख पूर्णिमादेखि यो जेठ 2 गतेदेखि खोल्दैछौँ र त्योभन्दा अगाडिसम्म कुनै पनि दलहरू, कुनै पनि संस्था, कुनै पनि समुदायहरूले चाहिँ राईहरूको चाहिँ यो ढोल झ्याम्टा प्रयोग नगरिदिन म आग्रह अनुरोध गर्न चाहन्छु।
अहिले चाहिँ पायो कि पाएन?
खोलिसके त पायो, तर बन्द भइसकेपछि त्यो हामीले चलाउँदैनौँ।
पायो।
के हुन्छ होइन, ढोल झ्याम्टा हामी त्यसै बजाउँदैनौँ। जब तपाईँको धामी साकेला धामीले त्यो ढोललाई चाहिँ नि पुजेर, थानबाट पुजेर, चुलाबाट पुजेर ल है अब चलाउनु योग्य हुन्छ भनिसकेपछि तपाईँको त्यो खोलिसकेको ढोल प्रयोग गर्दाखेरि तपाईँको दुख बिमार हुँदैन होइन। तर ढोल नखोलिकन बजाइयो भने चाहिँ दुख बिमार क्षति हुने हाम्रो चाहिँ मूल्य र मान्यता भएको हुनाले सकभर नचलाइदिन म अनुरोध गर्न चाहन्छु।
पुरस्कार जुन नगद पुरस्कार अथवा पुरस्कारमा हामी 3,15,000 रुपियाँ खर्च जुन राखेका छौँ, त्यो भनेको हाम्रो ट्रफीदेखि लिएर नगद पुरस्कार हो। नगद पुरस्कारमा अलिकति क्लियर गर्न मलाई त्यो लाग्यो। हामीले विधागत रूपमा 6वटा विधामा हामीले इन्डिभिजुअल प्राइजहरू र ग्रुपमा राखेका छौँ। जस्तो वेशभूषा भनेर हामीले फर्स्ट सेकेन्ड थर्ड, यो चाहिँ एज अ होल सुनसरीभरिकै सहभागी टिमहरूलाई प्रदान गरिनेछ। 7,000, 5,000, 3,000 गरेर 15,000 यो एउटा विधा हुन्छ भने सहभागिता भनेको उनीहरूको कतिको सहभागिता छ, कति नम्बर छ, जनसङ्ख्या भनौँ न, त्यसलाई हामीले 7,000, 5,000, 3,000 धरान क्षेत्रभित्र र धरान बाहिरका भनेर दुईवटा विधा हामीले धरान क्षेत्र एज होल गर्दाखेरि धरान नजिक भएकोले गर्दा सायद परकोलाई टाढाकोलाई अलिक त्योमा पर्दैन कि भन्ने हिसाबले दुई क्षेत्र दुई क्याटेगोरीमा हामीले छुट्याएका छौँ। त्यो भनेको त्यो पनि 7,000, 5,000, 3,000 धरान क्षेत्र र धरान बाहिरका भनेर। त्यसपछि व्यवस्थापन, उनीहरूको व्यवस्थापन कस्तो छ होइन, हरेक कुरो सामग्रीदेखि लिएर सबै कुरोमा कस्तो छ, अब उहाँहरूको टोलीको बसाइ कस्तो छ, नचाइ कस्तो छ, हरेक दृष्टिकोणले हामी हाम्रो जज प्यानलले हेर्नेछ। र यो पनि धरान क्षेत्र र धरान बाहिर गरेर 7,000, 5,000, 3,000 15,000 इन्टु 2 गरेर जम्मा 30,000को त्यहाँ पनि खर्च हुनेछ। भने सांस्कृतिक सामग्री हाम्रो किराँत राई यायाखाको स्थापना नै हाम्रो सांस्कृतिक अथवा संस्कारलाई जगेर्ना गर्ने उद्देश्य राखेकोले गर्दा यसलाई विशेष महत्त्वका साथ सांस्कृतिक सामग्रीहरूको उहाँहरूको के छ व्यवस्थापन भन्ने म जानकारी गराउन चाहन्छु। त्योभन्दा पहिले
सांस्कृतिक सामग्रीहरू
सांस्कृतिक सामग्रीको पनि हामीले प्रथम, दोस्रो, तेस्रो धरान बाहिर, धरान क्षेत्र, धरानभित्र को छ हाम्रो। र उत्कृष्ट ढोले भनेर हामीले एज अ होल दुईजनालाई हामीले पुरस्कृत गर्नेछौँ। त्यहाँ चाहिँ 2000 3000 इन्टु 2 गर्दा 6000। र मौलिक वेशभूषाको प्रोत्साहन स्वरूप सानो नानी, त्यो चाहिँ एउटा प्रोत्साहन स्वरूप चाहिँ हामीले नानी कुनै एउटा बच्चीलाई भनौँ न हामी 3000 रुपियाँले पुरस्कृत गर्नेछौँ प्रोत्साहन स्वरूप वेशभूषामा,
त्यो चाहिँ केमा हो?
वेशभूषा, मौलिक वेशभूषा।
मौलिक वेशभूषामा छ भने साकेला सिल्ली प्रदर्शनी प्रतियोगितामा अघि नै हामी भनिसकेका छौँ
सानो नानीलाई चाहिँ कति?
3000। र साकेला सिल्ली प्रतियोगितामा हाम्रो प्रथमलाई 30,000, दोस्रोलाई 25,000 र तेस्रोलाई 20,000 हुनेछ। यो चाहिँ ग्रुपलाई हुनेछ भन्ने जानकारी गराउन चाहन्छु।
अनि यति नै एउटा पुरस्कार रनिङ कप पनि छ साँच्चै, पहिला राखेको छ है। 76देखि।
76देखि रनिङ कप एक्स्ट्रा उनीहरूले पाउँछ। हामीले व्यवस्था गरेको भन्दा अर्को कप पाउँछ उनीहरूले। त्यो कपको प्रायोजक चाहिँ हाम्रो कोषाध्यक्ष उपेन्द्र चाम्लिङ र उहाँको परिवार नै हुनुहुन्छ होइन।
त्यो सबभन्दा
साकेला सिल्ली प्रतियोगिता रनिङ कप भनेको छ, त्यो एक्स्ट्रा पाउँछ, उसले कप नै पाउँछ।
दाजु के को
अब
त्यो चाहिँ प्रोत्साहन, त्यो चाहिँ जसले लान्छ त्यो पछि रनिङ कप, त्यो पछि फेरि उसले प्रथम, दोस्रो, तेस्रो तिन पटक भयो भने त उसले लानु
चाँदीको रनिङ।
फर्स्ट भयो फर्केर।
पायो, भएन भने चाहिँ त्यही घुमिरहन्छ।
त्यही घुम्छ।
आज 19 भयो, पछि 15 भयो, अनि फेरि इटरी भयो, त्यसरी भयो, त्यो चाहिँ रनिङ कप
चाँदीको त होइन नि।
कप चाहिँ के को हौ दाइ?
एउटा त्यो चाहिँ वाबु छ एउटा।
ए सुनको
भर्खरै हामीमाझ हाम्रो किराँत राई आएका जिल्ला कार्य समितिको सल्लाहकार आदरणीय अशोक राईजीको उपस्थिति रहेको छ।
गोल्ड कप त होइन।
उहाँलाई पनि स्वागत सम्मान गर्न चाहन्छु।